बहादुर शाहजी डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा स्वागत छ।
धन्यवाद।
30 साल नेपाल प्रहरीमा सेवा गरेर अहिले रिटायर्ड लाइफ बाँचिराख्नु भएको छ। सम्भवतः म यदि गलत होइन भने यो 2017को फेब्रुअरी महिना हजुर रिटायर्ड हुनुभयो।
हो,
कतिको इन्जोय गरिराख्नु भएको छ रिटायर्ड लाइफ?
रिटायर लाइफ मैले त इन्जोय गरेको छु। कस्तो हुँदो रहेछ भने पहिला रिटायर हुनुभन्दा पहिला चाहिँ कस्तो होला भन्ने हुन्थ्यो होइन, त्यो भइसकेपछि एकदम रिल्याक्स हुँदो रहेछ। भन्नाले त्यो अब फोर्समा जागिर खाँदा त कहिले के हुन्छ कहिले के हुन्छ, एउटा प्रेसरमा त हुन्छ नि त, एउटा केही न केही कामको प्रेसरमा। र त्यो यो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति बाहिरको दुनियाँ पनि हेर्नलाई रमाइलो हुँदो रहेछ, मलाई त्यस्तो लागिरहेको छ।
अनि 30 साल नेपाल प्रहरीमा काम गर्दाखेरि बाहिरको दुनियाँ यसरी खुलेर हेर्ने टाइम पाउनु भएको थिएन?
त्यो हेरिन्थ्यो तर पुलिसको आँखाले मात्रै होइन, सबै छलफल सबै हुन्थ्यो, तर चाहिँ त्यो हेर्ने नजरिया चाहिँ पुलिसको थियो।
पुलिसको आँखाले हेर्नुहुन्थ्यो।
अब चाहिँ एउटा सिभिलियनको हिसाबले जब हेर्छौँ नि, त्यो हेर्दाखेरि छुट्टै एङ्गलबाट हेरिँदो रहेछ। त्यसले एक किसिमको मलाई त एकदम सेटिस्फ्याक्सन दिए जस्तो लाग्छ।
नेपाल प्रहरीमा प्रहरी निरीक्षकदेखि त्यस पछाडि एआइजीसम्म सधैँ उत्कृष्ट प्रहरीको रूपमा रहनुभयो, एउटा आफ्नो भनौँ न एउटा स्वच्छ छवि बनाउनु भयो र नेपाल सरकारको मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको प्रशंसा नै भएको छ। एकचोटि हामी यो 30 वर्ष जुन तपाईँको सेवा अवधि छ नि, त्यसलाई यसो फर्केर हेर्दाखेरि कसो लाग्छ तपाईँलाई? छोटकरीमा बताइदिनुहोस् त।
फर्केर हेर्दाखेरि यस्तो छ, अब वास्तवमा जीवनको सुनौला समय भनिन्छ, त्यो सुनौला समय नेपाल प्रहरीमा सेवा गर्ने अवसर पाएँ मैले 30 वर्ष। त्यसका उतार चढाव धेरै भए। खास गरेर नेपालमा भएका जुन राजनीतिक परिवर्तन छन्, त्यो परिवर्तन चाहिँ करिब करिब हामीहरू तालिममा भएदेखि नै त्योसँग जुझ्दै आयौँ हामीले भन्नु पऱ्यो। हाम्रो ब्याचको कुरा गर्नुपर्दा 43 सालमा हामी भर्ना भएको।
कति सालको ब्याच हुनुहुन्थ्यो सर?
अनि जब त्यो के अरे 45 सालमा चाहिँ 45 साल फागुन 7 गते जुन पहिलो जनआन्दोलन सुरु भएको थियो, त्यो बेलादेखि हामी त्यस बेला पनि ट्रेनिङमै थियौँ। हाम्रो 15 महिना तालिम हुन्छ, त्यस बेला ट्रेनिङमै थियौँ। त्यस बेलादेखि हामी चाहिँ यो राजनीतिक परिवर्तनका विभिन्न यी विरोध, जुलुस, सभा योहरू हेर्दै आएको। त्यो कारणले चाहिँ धेरै परिवर्तन हेर्न पनि पाइयो आफ्नै जीवनकालमा। हामी 43 सालमा गरेर आउँदाखेरि नेपालमा पञ्चायत व्यवस्था थियो। त्यसपछि विभिन्न परिवर्तन हुँदै हुँदै अहिले चाहिँ सङ्घीय गणतन्त्र भएको पनि हामीले नै हेर्न पायौँ। त्यसैले धेरै कुरा चाहिँ हामीले अनुभव गर्ने पिँढी एउटा चाहिँ हौँ जस्तो लाग्छ मलाई। यो सबैले पाउँदैन। हामीले धेरै खालको चाहिँ शासन व्यवस्था, धेरै खालका यी आन्दोलन र द्वन्द्वहरू, के अरे माओवादीको द्वन्द्वदेखि लिएर विभिन्न परिवर्तनहरू जुन हामीले हेर्न पायौँ, त्यो वास्तवमा चुनौतीपूर्ण पनि थियो। अहिले हेरेर सम्झेर हेर्दाखेरि चाहिँ त्यो आफ्नो ठुलो अनुभवको जस्तो चाहिँ एउटा गौरव फिल हुन्छ है। त्यस्तो बेलामा हामीले नेपाल प्रहरीलाई इन्ट्याक्ट राख्यौँ, नेपाल प्रहरीले चाहिँ सेवा गर्यो, नेपाल प्रहरीले धेरै ठाउँमा आफ्नो ज्यान दिएर चाहिँ राष्ट्रको सेवा गरेको छ संस्थाले। त्यो हेर्दाखेरि आफूलाई एकदमै गौरव लागेर आउँछ। तर जब त्यस बेला हामी थियौँ, खास गरी चाहिँ यो माओवादीको द्वन्द्वको बेलामा, त्यो चाहिँ वास्तवमा साह्रै नै चुनौतीपूर्ण थियो नेपाल प्रहरीको लागि। त्यो सबैभन्दा गाह्रो अवस्था नेपाल प्रहरीले झेलेको चाहिँ माओवादीको द्वन्द्वमा।
गाह्रो कुन हिसाबले?
गाह्रो यस्तो भयो, जस्तो 52 सालमा माओवादी द्वन्द्व जब सुरु भयो, सुरु भएपछि नेपाल प्रहरी त्यस बेला त सशस्त्र प्रहरी त थिएन, त्यो त 58 सालमा मात्रै आयो, 57 सालको अन्तिमतिर।
सशस्त्र प्रहरी थिएन। हो।
अब हामी नेपाली सेना त्यस बेला परिचालन भएको थिएन। नेपाल प्रहरीले एक्लै माओवादी द्वन्द्वमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्नुपर्ने चुनौती थियो। नेपाल प्रहरी त्यस्तो चाहिँ कुनै गुरिल्ला वारफेयर गर्न तयार भएको फोर्स त होइन। यो त सामान्य के अरे कानुन व्यवस्था, अपराध अनुसन्धान नियन्त्रण गर्नलाई बनेको फोर्स हो। यो फोर्सले अकस्मात एउटा चाहिँ त्यो राजनीतिक त्यो एउटा सशस्त्र जुन द्वन्द्व छ, त्यो द्वन्द्वलाई सामना गर्नु पर्दाखेरि नेपाल प्रहरीले सबैभन्दा धेरै हाम्रो चाहिँ साथीहरू पनि गुमायौँ हामीले, धेरै वीरगति प्राप्त गर्नुभयो। लगभग 1500 एसएसपीदेखि तल प्रहरी जवान प्रहरी परिसरसम्म चाहिँ 1500 लगभगले चाहिँ ज्यान गुमाउनु पर्यो, धेरै नै घाइते भए। र त्यो बेलामा अब मैले आफैले भन्दाखेरि मैले पनि 3 ठाउँमा मैले पनि आफ्नो चाहिँ ज्यान अब त्यो गएकै भन्नुपर्छ, तर बाँचियो होइन। अब त्यो त अब द्वन्द्वमा त पर्छै पर्छ त्यस्तो त होइन।
हो,
त्यो अवस्था चाहिँ नेपाल प्रहरीको लागि सबैभन्दा कठिन अवस्था थियो जस्तो लाग्छ मलाई।
द्वन्द्वकालीन जुन 10 वर्ष थियो त्यो
मुख्य चाहिँ 52देखि 58सम्म जति बेला नेपाली सेना आयो,
52देखि 58सम्म जति 58 पछि थियो त्यसपछि अब तपाईँको सशस्त्र प्रहरी र नेपाली सेना पनि तपाईँको मोबिलाइज हुन थाल्यो।
मोबिलाइज भयो, तर त्यस बेला पनि नेपाल प्रहरीलाई चुनौती थिएन भने होइन, मैले चुनौती थियो। त्यस बेला झन् के अरे माओवादीहरू चाहिँ धेरै सशक्त भएको अवस्था थियो, तर त्यस बेलामा चाहिँ नेपाल प्रहरी एक्लै थिएन। त्यसैले गर्दाखेरि त्यो द्वन्द्वकाल भनौँ 52देखि करिब 63सम्म चाहिँ नेपाल प्रहरी सङ्गठनले नै ठुलो एउटा चुनौतीपूर्ण समय चाहिँ काट्यो। त्यो समयमा म पनि त्यहाँ बस्न पाएँ, सेवा गर्न पाइयो। त्यो आफूले फर्केर हेर्दा चाहिँ आफूलाई गर्व पनि लाग्छ, आफूले देशको लागि केही गरेको जस्तो पनि लाग्छ। तर त्यस बेला साँच्चीकै नै धेरै नै चुनौती थियो।
प्रहरी निरीक्षकदेखि एआइजीसम्म सधैँ उत्कृष्ट रहनुभयो, के थियो तपाईँमा एउटा भनौँ न स्पेसल क्वालिटी जसले सधैँ तपाईँलाई उत्कृष्ट बनाएर राख्यो?
अब यस्तो छ, अब कस्तो भयो भने
किनभने हाम्रो नेपालमा त तपाईँ देख्नुहुन्छ भने आज जो मान्छे उत्कृष्ट छ केही समयपछि नै त्यो मान्छेको कर्तुत बाहिर आएर निकृष्ट भइदिन्छ। तर तपाईँको मामलामा चाहिँ यो भएन, तपाईँ सधैँ नै तपाईँको भनौँ न सधैँ सम्मानित रहनुभयो नेपाल प्रहरीमा।
अब नेपाल प्रहरी भने चाहिँ यस्तो संस्था हो वास्तवमा जसले मान्छेलाई साह्रै नै दुःख पर्दाखेरि सहयोग गर्छ। नेपाल प्रहरीमा मान्छे आउने भनेको दुःख नपरी आउँदैन, के परेपछि नै आउँछ। र त्यो परेर आएको मान्छेलाई सेवा गर्न पाउनु भने चाहिँ त्यो पनि एउटा चाहिँ आफूलाई सन्तुष्टि दिने विषय हो जस्तो मलाई लाग्छ। र त्यो गर्ने क्रममा अब मैले जुन जति आफूले बुद्धि बर्खतले आफ्नो सबै लगाएर गर्न मैले सकेँ, त्यसको लागि अब म एक्लै सबै गरेँ भन्ने कुरा भन्दा पनि मसँग काम गर्ने धेरै अफसरहरू, धेरै जवानहरूले मसँग जो काम गरे उनीहरूले पूर्ण सहयोग र पूर्ण त्यो एउटा लाइन जुन दिएको थियो त्यसमा काम गरे इमान्दारीपूर्वक। त्यसले गर्दाखेरि चाहिँ मलाई कार्य सम्पादन गर्न सहज भयो होला। र चाहिँ मभन्दा अग्रजहरू जसले मलाई सिकाएर जानुभयो उहाँहरूले पनि धेरै पहिलाको जुन हाम्रो कमान्डरहरू पहिला पहिला हुनुहुन्थ्यो उहाँहरूको क्वालिटी भिन्नै थियो, त्यो मैले मान्नुपर्छ। अहिले जुन हामीहरूमै पनि अथवा हामी पछाडि म देख्दैन, पहिलाको मान्छेहरू धेरै नै नैतिकवान मान्छेहरू थियो र उहाँहरूबाटै मैले सिकेको हो जस्तो लाग्छ मलाई। यो मेहनत गर्न र चाहिँ आफूले चाहिँ यो यस्तो पवित्र सेवामा बसेर चाहिँ सेवा गर्न पाउँदाखेरि नैतिकवान हुन उहाँहरूले सिकाउनु भएको हो। किनभने यस्तो छ क्या, जस्तो जीवनमा मैले के उपलब्धि गर्ने भन्ने कुरा पहिला छुट्याउनु पर्दो रहेछ क्या। जस्तो मैले पैसा कमाउनु छ भने चाहिँ मैले व्यापार गर्नु पर्यो होइन, जे गर्न मन लाग्छ त्यो काममा लाग्नु पर्यो कि होइन।
हो,
अब जागिर खाएर म चाहिँ अरबपति बन्छु भनेर सोच्नु भएन, त्यसले देश पनि बिगार्छ, सङ्गठन पनि बिगार्छ, आफूलाई पनि बिगार्छ। त्यसमा आफूले पहिला छान्नु पर्यो म के बन्ने हो। म चाहिँ यो बन्ने हो भने त्यतातिर गयो भने आफूलाई पनि सन्तुष्टि हुन्छ, काम गर्दाखेरि पनि मजा आउँछ, त्यसको चाहिँ रिजल्ट पनि राम्रो आउँछ। अब काम एउटा गरेको छ, आफ्नो सोच अर्कैतिर छ भनेपछि काम पनि राम्रो हुँदैन अनि बदनामी पनि भइन्छ, सङ्गठन पनि बदनाम हुन्छ।
भनेपछि नेपाल प्रहरीमा भर्ना हुँदाखेरि नै म देश र समाजको सेवा गर्छु भन्ने कुरा भित्रैबाट तपाईँ दृढ हुनुहुन्थ्यो।
अवश्य जब मैले देखेँ, हुन त नेपाल प्रहरीमा प्रवेश गर्दाखेरि म पहिलेदेखि नै प्रहरीमै गर्छु भन्ने भएर आएको भन्दा पनि मैले सत्य कुरो बोल्नु पर्दाखेरि के हो त भन्नुहुन्छ भने मैले चाहिँ बिएससी पास गरेर बसेको थिएँ। अनि पुलिस इन्स्टिट्युट खुल्यो, खुलेपछि अब कहीँ कहीँ अब त्यस बेला त यो अरू काम भन्दा पनि हाम्रो पालामा त जागिर खाने नै भन्ने थियो क्या, पढेपछि जागिर कोही न कोही खानुपर्छ भन्ने थियो। अनि मेरो मभन्दा माथिको दाइले चाहिँ आर्मीमा गयो, ऊ चाहिँ अब दुई भाइ नै आर्मीमा त जानु भएन भनेर मैले चाहिँ पुलिस खोलेपछि पुलिसमा दिएँ, पुलिसमा दिएपछि पास भइयो। अनि पास भएर जब आउँदै गर्दाखेरि चाहिँ अब तालिममै पनि देख्दै गर्दाखेरि देखियो कि यसको धेरै संवेदनशील रहेछ यो सेवा त, यो सेवा त एकदमै यो सजिलोमा गर्ने सेवा होइन कि पुलिस भने अप्ठ्यारोमै गर्ने सेवा हो। जसले अप्ठ्यारो पर्छ त्यसबाट पनि जान्छ पुलिस त। त्यसैले त्यो चुनौतीपूर्ण सेवा र एउटा सन्तुष्टि मिल्ने सेवा जस्तो लाग्यो मलाई। अनि त्यसै म त्यही बाटोमा भिज्दै गएँ।
अनि त्यसपछि तपाईँ भिज्दै जानुभयो। यहाँ मैले के कुरा जान्न चाहेँ भन्दाखेरि तपाईँको पालामा र अहिलेको यो जुन समय छ त्यसमा तपाईँको नेपाल प्रहरी भनौँ न तपाईँको सुरक्षा निकायमा राजनीतिक हाबी कतिको भएको देख्नुहुन्छ तपाईँ? एक अर्को कुरा तपाईँको यो राजनीतिकरण बढी भएकोले गर्दाखेरि इमान्दार पुलिस अफिसरहरू पनि पछि गएर करप्ट भएको या आफ्नो छवि जोगाउन नसकेको कुराहरू बाहिर आइरहेका छन्। र यसको पछिल्लो उदाहरण भनेको प्रचण्ड नेतृत्वको सरकारको बेला जुन आइजिपी नियुक्त भयो त्यो नै अब सबैको लागि पर्याप्त छ। के छ सरको विश्लेषण यसमा?
यस्तो छ, अब राजनीति खास गरेर भन्नुपर्दाखेरि 2048 सालमा जब नेपाल प्रहरीमा 30 वर्ष सेवाको प्रवेश गराइदियो र प्रवेश गराएपछि तत्कालीन आइजी रत्न शमशेरलाई हटाएर नयाँ आइजी 30 वर्षको लगाएर उहाँ गइसकेपछि नयाँ आइजी 30 वर्ष त्यो प्रावधानपछि जुन आइजी फेर्ने एउटा राजनीतिक नेताहरूले यो उपयोग गरे, यो प्रयोग गरे एउटा कस्तो हुन्छ भनेर प्रयोग गर्दाखेरि उनीहरू सफल भए। ए सङ्गठन प्रमुख चेन्ज गर्न सकिँदो रहेछ नि त भन्ने भयो। त्यसले दुईटा काम नराम्रो गरे हेर्नुहोस्। एउटा काम उनीहरूको मनोबल बढ्यो, ए हामीले केही न केही गरेर चलाउन सकिने ठाउँ रहेछ भन्ने देख्यो। दुई नम्बर के भयो त भन्दाखेरि नेपाल प्रहरीको मान्छेलाई चाहिँ मनमा के पर्यो, डर बस्यो, मोराल त डाउन हुने हो नि त, जुनुनले हटाउन सक्छ भन्ने हो नि त, होइन?
हो,
तपाईँले कुनै बदमासी गरेर कुनै चाहिँ ठुलै घटना घटेर जानु भने चाहिँ जुन सङ्गठनमा जहाँ पनि हुन्छ, तर केही नै नगरेर चाहिँ त्यसै बसिरहेको बेला कुनै एउटा क्लज, कानुनको क्लज चेन्ज गरिदिएर परिवर्तन गर्दाखेरि त्यसले चाहिँ मनोबल गिरायो।
जायज हो त्यो चाहिँ।
त्यो बेलादेखि गिरेपछि अब यो कहिले 30 वर्ष लाग्यो, कहिले 32 वर्ष भयो, कहिले फेरि 30 वर्षमा झऱ्यो, कहिले फेरि हटाउने भन्यो, कहिले राख्ने भन्यो। यो खेलले गर्दाखेरि नेपाल प्रहरीमा चाहिँ यो एउटा के भन्ने राजनीतिक प्रभाव बढ्यो र त्यसले चाहिँ प्रहरीको मनोबल गिरायो, त्यसरी भन्नुपर्छ। त्यसले नेपाल प्रहरीलाई राम्रो गरेन। जहाँसम्म अब यसलाई कसरी हटाउन सकिन्छ,
अहिले यो प्रभाव तपाईँले बढिरहेको देखिराख्नु भएको छ या तपाईँको घटिरहेको देख्नु भएको छ?
घटनाक्रम हेर्दाखेरि घटेको देख्दैन म। घटनाक्रम जुन तपाईँले अघि उल्लेख गर्नुभयो त्यो घटनाक्रम देख्दाखेरि मैले घटेको देख्दैन। यो सबै हामी सबैको चिन्ताको विषय हो। मैले भने म सबै भन्न खोजेको चाहिँ नेपाल प्रहरीका अहिले बहालवाला कर्मचारी होला अथवा हामी पूर्व कर्मचारीहरू होला अथवा नेपाली जनताहरू सबैले चासोको विषय हो। किनभने दुःख सुख पर्दाखेरि, दुःख पर्दाखेरि अगाडि आउने सङ्गठन बलियो होस् भनेर सबैले खोज्छ नि त। अपराध नघटोस्, अपराध नियन्त्रण होस्, घटेका अपराध अनुसन्धान राम्रोसँग होस्। नेपाल प्रहरीले त्यो चाहिँ अप्टिमम गरेको छ। हेर्नुहोस्, अहिले पनि तपाईँले कुनै पनि घटनाको कुराहरू हेर्नुहुन्छ भने नेपाल प्रहरी जस्तोसुकै अवस्थामा खरो उत्रिया चाहिँ देख्छु है म। धेरै घटनाहरू घटे, लेटेस्ट भन्नुहोस् तपाईँले त्यो गौचनजीको हत्या तपाईँ भन्नुहोस्। त्यसैले
तर राजनीतिको प्रभावले गर्दाखेरि जुन तपाईँको नेपाल प्रहरीको छानबिन छ त्यो स्वतन्त्र भएन, निष्पक्ष भएन, त्यसपछि आएर तपाईँको मान्य भएन भन्ने कुरा पनि त आइरहेको छ नि तपाईँको पत्र पत्रिकामा।
यसमा यस्तो छ, जस्तो अपराध अनुसन्धानको हकमा कुनै व्यक्ति विशेषले केही गरेको भए एउटा दुईटा मलाई थाहा छैन, नत्र भने अपराध अनुसन्धानको कुरामा नेपाल प्रहरी चाहिँ राजनीतिक प्रभावमा पर्दैन। किन पर्दैन त्यो पनि भन्छु म।
किन पर्दैन बताइदिनुहोस्।
किन पर्दैन भन्नुहुन्छ भने त्यसमा अपराध अनुसन्धान अधिकृत भनेर जसले चाहिँ मिसिल तयार गर्छ, त्यो मिसिल तयार गर्ने मान्छेले आफूले सिग्नेचर गर्नुपर्छ। त्यसमा अरू न उसको कार्यालय प्रमुखले गर्छ न आइजीले गर्छ। जो तोकिएको अधिकृत हुन्छ उसले मात्रै गर्न पाउँछ र सबै जिम्मेवारी त्यही अनुसन्धान अधिकृतमा हुन्छ। कुरा बुझ्नु भएन?
बुझेँ मैले।
त्यसरी कतिपय अधिकृतलाई हामीले कारवाही पनि गरेका छौँ यदि बदमासी गरेको अवस्थामा भने त्यो कुरो उसको चाहिँ जीवनकालभरि रहन्छ। त्यो मुद्दा भनेर त आज सकिँदैन नि त भाइ, आज गरेको मुद्दा त 20 वर्षपछि पनि लडिरहेको हुन्छ मान्छे सर्वोच्चमा, होइन? त्यो कारणले गर्दाखेरि पनि अनुसन्धान अधिकृतहरू अब चाहिँ धेरै सचेत भएको अवस्था छ।
उसले आफूले देखेको बाहेक गर्न धेरै गाह्रो छ। किन? ऊ त बाँधेको छ नि त्यहाँ, ऊ कसैले भनेर गयो यस्तो गरिदियो भने उसले त गरेर त सिग्नेचर गर्नुपर्छ त्यहाँ, होइन? त्यो जीवन आफ्नो करियरभरिको लागि दाग लाग्ने कुरो चाहिँ मान्छेले गर्न रुचाउँदैन। अहिलेको समय फेरि पहिलाको जस्तो होइन। अबको अधिकृतहरू र अबको मान्छे चेतनशील अब धेरै छ नि त। अब त किन यो किन हो, किन भन्यो, कहाँबाट आयो, अब पहिलाको जस्तो चाहिँ धेरै नसोधेरै जे पनि हुन्छ हुन्छ भन्ने खालको हुँदैन अब त। त्यस्तो पर्टिकुलर कुरामा ठिक छ, तर शान्ति सुव्यवस्था गर्ने र चाहिँ अलिकति सरुवा सरुवा भइराख्ने अथवा बढुवा हुँदाखेरि चाहिँ बदमासी भयो भन्ने यस्ता कुराले चाहिँ मनोबल गिर्छ। फेरि त्यसले गर्दाखेरि नराम्रो असर पारेको छ। अपराध अनुसन्धान विशेष कुरा भन्दा पनि अन्यत्र अरू कुरामा कि यसो अरू प्रहरीले गर्नुपर्ने अरू अरू काम पनि हुन्छ नि, त्यस्तो कुरामा अलिअलि प्रभाव पर्यो यो पर्यो भन्ने कुराहरू आइराखेको छ। यो गर्नको लागि हामीले कानुन नै यसमा चाहिँ बलियो बनाउनु पर्छ।
यो अपराध अनुसन्धानको विषयतिर म आउँला, तपाईँ त्यो विभागको प्रमुख पनि भएको व्यक्ति हो। तर योभन्दा पहिला जुन केही समय अगाडि देउवा के अरे प्रचण्ड नेतृत्वको सरकारले आइजिपी नियुक्तिको बेला जुन तपाईँको भनौँ न एउटा ठाडो हस्तक्षेप गरेको परिदृश्य बाहिर आएको थियो र चौतर्फी आलोचना भएको थियो, त्यो कुरालाई लिएर सरको विश्लेषण के रहेको छ?
यस्तो छ हेर्नुहोस्, यसमा
त्यसमा तपाईँको आर्थिक चलखेल, त्यस पछाडि तपाईँको सरकारले अधिकार मिचेको, त्यस पछाडि बाहिरी पावर सेन्टरहरूको प्रभाव, यो कुराहरूको पनि चाहिँ तपाईँको व्यापक चर्चा परिचर्चा भएको थियो।
यसमा सबैभन्दा पहिला के बुझ्नु पर्यो भने नेपाल प्रहरीको जुन ब्याचबाट आइजी बनाइयो त्यो ब्याच चाहिँ इन्सपेक्टरदेखि डिआइजीसम्म सँगसँगै प्रमोसन भएको ब्याच थियो, जुन 4 जना हुनुहुन्थ्यो। तर नेपाल प्रहरी अथवा फोर्सेसहरूमा चाहिँ सिनियरलाई जुन चाहिँ एक नम्बरमा हुन्छ त्यसलाई चाहिँ अलिक स्वाभाविक रूपमा चाहिँ उसलाई चाहिँ क्यान्डिडेटको रूपमा लिइन्छ। तर योभन्दा पहिला पनि एक नम्बर नभएर दुई नम्बर भएको चाहिँ योभन्दा पहिला पनि दुई पटक नेपाल प्रहरीमा भइसकेको छ। त्यो धेरै अब मूल्याङ्कनको विषय भयो त्यो, होइन? तर कुरा के हो त भन्नुहुन्छ भने जसरी राजनीतिकरण र त्यसपछिका चाहिँ उतार चढावले नेपाल प्रहरीलाई चाहिँ एउटा स्वास्थ्य सेवामा काम गर्ने एकजना डाक्टरको कमान्डमा 2 महिना जुन राख्नु पर्यो, त्यसले चाहिँ नेपाल प्रहरीलाई राम्रो गरेन।
मोराल त एकदमै ठाडै डाउन गरिदियो होला।
किनभने अब डाक्टर साहबहरू त्यसको लागि उहाँहरू चाहिँ जागिर खाएकै होइन, उहाँ त डाक्टर हो पेसाले। अब उहाँहरूले त्यसको लागि न तालिम लिनुभएको छ, होइन, उहाँको लागि तयारी पनि हुनुहुन्न।
न
तलको मान्छेलाई पनि के हुन्छ त भन्दाखेरि त्यो खालको कमान्ड नभएको अनुभव हुन्छ कि, त्यो डोज नपुगेका मान्छे जस्तो हुन्छ कि, त्यो डोज नपुग्दाखेरि जुन रोग सन्चो हुँदैन नि, त्यो अब अलिकति त्यो देखेपछि मान्छे अलिकति तितर बितर भएको, आफ्नो हिसाबले चल्न खोजेको, मनोबल गिरेको,
हो, चेन अफ कमान्ड पनि तलमाथि भएको।
अलिकति त्यो त्यसमा पनि अलिकति व्यवस्था हुन थालेको जुन चाहिँ बढ्यो नि, त्यो कुरा चाहिँ नेपाल प्रहरीमा सबैभन्दा नराम्रो कुरा हो।
नेपाल प्रहरीमा मात्र नराम्रो भयो, यसले तपाईँको समग्र नेपाली जुन जनता छ त्यसलाई पनि त एकदमै नराम्रो म्यासेज त दियो नि।
अवश्य अवश्य नेपाल प्रहरी भनेको चाहिँ नेपाली जनतासँग सबैभन्दा सँगै बसेर काम गर्ने संस्था हो।
हो
मलाई लाग्छ यो स्वास्थ्य चौकी र गाविस, पहिला चाहिँ गाविसको सचिव हुन्थ्यो नि, अब त विभिन्न गाउँपालिकामा कर्मचारीहरू होलान्, वडामा कर्मचारी होलान्। पुलिस चाहिँ करिब करिब उहाँ जत्तिकै धेरै युनिटमा 2500 इकाइ छ नेपाल प्रहरीको नेपालभरिमा, त्यति ठाउँमा बसेर विभिन्न गाउँ गाउँ टोल टोलमा भिजेर काम गरेको प्रहरीको त त्यो त दैनन्दिनी काम छ, जनतासँग त दिनदिनै सँगै काम गरेर बसिराखेको छ। त्यसलाई असर पर्नु भनेको जनतालाई असर पर्छ। जनतालाई पनि के हुन्छ त भन्नु छ भने उनलाई पनि अब यो पुलिस यस्तो हो, अब अपराध हुँदा अनुसन्धान हुँदैन कि, अपराधी बढ्छन् कि, यस्तो हुन्छ कि, अब भएन भन्ने खालको सबैलाई अहिले त खलबल्यायो नि त। त्यसैले हामीहरूले चाहिँ अब आउने ऐनमा विशेष गरेर चाहिँ दुईटा प्रावधानको लागि हामीले चाहिँ अनुरोध गरिराखेका छौँ। एउटा प्रावधान के हो त भन्नुहुन्छ भने जस्तो तपाईँलाई के अरे प्रधान सेनापति कटवालको प्रकरण पनि तपाईँलाई याद होला।
हो,
कटवाल प्रकरणमा जस्तो नेपाली सेनाको जुन सैनिक ऐन छ त्यो ऐनमा चाहिँ पनि नेपाल सरकारले चाहेमा हटाउन सक्ने व्यवस्था चाहिँ छ सेनापतिलाई, तर पर्याप्त चाहिँ के अरे स्पष्टीकरण दिने चाहिँ मौका दिइनेछ भनेको छ।
नेपाल प्रहरीमा के के हुन्थ्यो पहिला पहिला, राति आइजी भएर सुतिया छ, बिहान उठ्दाखेरि आइजी छैन, कुरा भन्नु भएन।
हो।
त्यो चाहिँ के हो त भन्दा, ए बाबा तैँले गल्ती गरिस् भनेपछि मैले गल्ती गरेँ भने मैले भन्न त पाउनु पऱ्यो, ए बाबा मैले यो कारण थियो, मैले यो गरेको थिएँ भने स्पष्टीकरण दिन त पाउनुपर्छ नि त। त्यो त सामान्य एउटा चाहिँ प्राकृतिक न्यायको सिद्धान्त हो नि। मलाई आरोप लागेपछि मैले आरोपको विषयमा बोल्न त पाउनु पऱ्यो नि, परेन? एकतर्फी चाहिँ सजाय गर्न त पाइँदैन नि कुनै पनि कुरामा। जब हामी प्रहरी जवानदेखि प्रहरीको एआइजीसम्म सबैलाई चाहिँ कारवाही गर्दाखेरि चाहिँ स्पष्ट सोध्नुपर्ने, उसले जवाब दिन पाउने, स्पष्टीकरण दिन पाउने होइन। अब आइजीले चाहिँ नपाउने भन्ने त भएन नि त। यो अबको ऐनमा हामीले के भनेको छ भने उसलाई स्पष्टीकरण दिने चाहिँ पर्याप्त मौका दिनुपर्छ। कुन कुन आरोप लगाएर पठाउन खोजिएको हो त्यो आरोपको खण्डन त उसले गर्न पाउनु पऱ्यो नि त। त्यो सरकारले त्यसलाई के अरे स्वीकार गर्ला नगर्ला उसको कुरा भयो, तर व्यक्तिले त दिन पाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि के हुन्छ त भन्नुहुन्छ भने त्यो छिनको छिनमै आइजी जाँदैन, अलि बलियो हुन्छ।
त्यो तपाईँहरूले जुन प्रस्ताव गर्नुभएको थियो नि, त्यो ऐन बनेर आइसक्यो कि बन्ने प्रक्रियामा छ?
बनिसकेको छैन, प्रस्तावमै छ, अब नयाँ सरकारले बनाउला। एउटा कुरा चाहिँ हामीले यो भनेका छौँ। अनि अर्को कुरा चाहिँ के भनेका छौँ त भन्नुहुन्छ भने त्यस बेला जुन विवाद भयो कि त्यो जुन त्यस बेला जुन आइजी बनाउँदाखेरि सरकारले बनायो, अदालतले फालिदियो होइन, त्यो विवादको सम्बन्धमा पनि हामीले अलिकति ऊ होस् भनेर एउटा कस्तो भनेका छौँ त भन्दाखेरि जस्तो नेपाल सरकारको सचिवहरू पनि एउटा सिट बराबर 3टा सिफारिस गर्ने चलन छ नेपाल सरकारको सचिवमा।
हो
यसमा पनि बोर्डले कुनै 3जना सिफारिस गर्नु पर्यो, वरिष्ठ सक्षम मान्छेहरू प्रहरीको अधिकृतबाट, र त्यो 3जना मध्ये सरकारले 3टामा जसलाई पनि बनाउन सक्ने। अहिले चाहिँ 1 देखि 20 नम्बरसम्मलाई बनाए पनि सरकारको अधिकार हो, हेर्नुहोस् कुरा हुनु भएन।
हो।
आइजी बनाउँदाखेरि त्यो मूल्याङ्कन फारम हेरिँदैन। आइजी बनाउँदाखेरि जम्मा 5-6वटा क्राइटेरिया तोकेको छ, सरकारले कुन चाहिँ उपयुक्त लाग्यो त्यसलाई बनाउन सक्छ अहिलेको नि ऐनमा। अब हामीले के भन्दैछौँ त भन्दाखेरि एउटा बोर्ड हुनुपर्छ, टेक्निकल मुख्य सचिव गृह सचिवहरू भएको बोर्ड हुनुपर्छ। त्यो बोर्डले चाहिँ कोही 3जनाको नाम सिफारिस गर्छ, त्यो 3जनामा चाहिँ सरकार लिमिट हुनु पर्यो, त्योभन्दा बाहिर जानु पाउँदैन। त्यो गर्दाखेरि अलिकति यसमा चाहिँ अलिकति स्थिरता आउँछ जस्तो हामीलाई लागेको छ,
त्यसो पनि हुन्छ र त्यस पछाडि गृह मन्त्रालयको जुन तपाईँको ठाडो हस्तक्षेप छ त्यो पनि केही हदसम्म रोकिन्छ जस्तो लाग्छ मलाई, यदि यो हजुरको दुईवटा प्रस्ताव चाहिँ ऐनको रूपमा आउने हो भने।
रोकिन्छ आउने
तपाईँ अपराध अनुसन्धान विभागको प्रमुख पनि हुनुहुन्थ्यो केही समय, र त्यति बेला तपाईँले यो संरचना परिवर्तन गर्नुपर्छ भनेर भनिराख्नु थियो, के थियो तपाईँको त्यति बेला संरचना परिवर्तन गर्ने उपायहरू, र त्यसपछि आएर तपाईँको यसलाई चाहिँ फेरि तपाईँको अगाडि किन बढाइएन?
हो। यस्तो छ, यो हामीले 3 वर्षीय योजना के अरे अपराध नियन्त्रण योजना भनेर के अरे छोटकरीमा अङ्ग्रेजीमा क्याप भन्यो, सिएपी। त्यो 3 वर्षीय योजना हामीले ल्यायौँ। त्यो 3 वर्षीय योजना सरकारले स्वीकृत गर्यो हो।
तपाईँको नेतृत्वमा आएको योजना हो त्यो।
अनि अर्थ मन्त्रालयले पनि बजेट दियो, त्यो काम बढेको छ। अब यो 3 वर्ष सकियो अहिले, अब फेरि अर्को यसलाई चाहिँ फेरि सुरुवात फेरि चाहिँ कन्टिन्यू गर्ने भनेर चाहिँ कुराकानी भइरहेको छ। मैले पनि सम्झाइराखेको छु उहाँहरूलाई। त्यसमा खास के हो त भन्नुहुन्छ भने धेरैदेखि हामीले व्यावसायिक र प्रमाणमुखी अनुसन्धान भनेर भन्यौँ र धेरै हामीहरूले अनुसन्धान यो सर्वे गर्दाखेरि धेरै कुराहरू चाहिँ अध्ययन गर्दाखेरि के देखियो त भन्नुहुन्छ भने नेपालमा के निर्दोष मान्छेले सजाय पाएको र दोषी मान्छे छुटेको एक, र चाहिँ हामीले बुझाएको मुद्दाहरू चाहिँ बिस्तारै बिस्तारै जिल्ला अदालतसम्म जाँदाखेरि चाहिँ ठिक ठिकै, त्यसपछि माथि पुनरावेदन अथवा उच्च अदालत र त्यस सर्वोच्च अदालतमा जाने बेला चाहिँ हाम्रो केसहरू फितलो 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 हुँदै गएर चाहिँ मान्छेले चाहिँ छिटै चाहिँ उसले छुटकारा पाउने। त्यो देखिएपछि हामीले के लाग्यो भने प्रमाण चाहिँ को कमजोरी भयो, सटिक खालको प्रमाण हामीले जुटाउन सकिएन र चाहिँ व्यावसायिक खालको जनशक्ति चाहिँ उत्पादन गर्न सकिएन भनेर हामीहरूले त्यो चाहिँ सुरु गरेको हो। र खास गरेर चाहिँ वैज्ञानिक जुन हाम्रो चाहिँ प्रयोगशाला भन्छौँ, जहाँ चाहिँ हामीले सबुत प्रमाण परीक्षण गर्छौँ, यो कसँग सम्बन्धित छ के छ भनेर, त्यो त्यसको पनि अपग्रेड। यसमा वैज्ञानिक साधनको प्रयोग र चाहिँ के अरे व्यावसायिक र अलिकति दक्ष जनशक्ति राख्ने, अनि त्यसपछि अपराधको अभिलेख देशभरिको चाहिँ एकदम इन्ट्याक्ट राख्ने, जस्तो नत्र अभिलेख भने कस्तो हुन्छ भन्नुहुन्छ भने त्यसमा औँठा छापसहितको राख्ने, नत्र भने कतिपय ठाउँमा कस्तो देख्ने, काठमाडौँभित्रै कुरा गर्छु म तपाईँलाई, यो गौशालामा चाहिँ फरार भएको एउटा व्यक्ति, सङ्केत हाजिर नभएको फरार भएको व्यक्ति चाहिँ बालाजुमा गएर अर्कोलाई मुद्दा दिएछ कि
ए ए
त्यहाँको बालाजु पुलिसले यसलाई त्यहाँ खोजिराखेको छ भन्ने उसलाई जानकारी भएन, कुरा भएन। यो त एउटै जिल्लामा यस्तो छ भने भोलि कञ्चनपुर र ताप्लेजुङको के होला,
हो।
होइन भन्नु त। त्यो हामीले त्यसपछि त्यो धेरै खोजी गऱ्यौँ। कतिपय जन्मकैद भएको चाहिँ मान्छेहरू पनि ताप्लेजुङबाट तराईमा आएर बसेको फेला पऱ्यो। त्यो के भयो त भन्दा अभिलेख तयारी न, अभिलेख चाहिँ अप टु डेट भएन नि त। को मान्छे हो, औँठा छाप के छ, कस्तो देखिन्छ, के गरेको छ, त्यो खालको चाहिँ भएन भनेर हामीले त्यसलाई पनि अलिकति गराउनुपर्छ, बनाउनुपर्छ तयार भनेर त्यो गरियो। र अर्को
त्यो क्या तपाईँ हुँदाखेरि नै तपाईँको अगाडि बढाइया प्रोजेक्ट हो या तपाईँ चाहिँ भनौँ न अब त्यहाँबाट सरुवा भएर नेपाल प्रहरीको प्रतिष्ठानमा गइसकेपछि अगाडि बढाएको प्रोजेक्ट हो?
हामी ती हुँदाखेरि बढाएको
तपाईँले त फेरि संरचना पनि परिवर्तन गर्नुपर्छ भनेर भनिराख्नु हुँदैन यो अपराध अनुसन्धान विभागको?
हो। संरचनामा चाहिँ केही हो, संरचनामा चाहिँ हामीहरूले त्यसलाई केन्द्रमा छिटो छोटो छरितो र चाहिँ अलिकति तल केन्द्रीय अनुसन्धान ब्युरोलाई अलिक बलियो र केन्द्रीय अनुसन्धान ब्युरोको मान्छेहरू क्षेत्र क्षेत्रमा पनि केन्द्रीय अनुसन्धान मातहतको ब्युरो चाहिँ त्यहाँ पनि राख्ने र चाहिँ त्यो मोबाइल ल्याबहरू राख्ने। हामीले त्यसमा धेरै स्ट्रक्चरहरू पनि हामीले चाहिँ उ गरेका छौँ। त्यो डिएनए जस्तो डिएनए ल्याइयो, त्यस बेला हामीहरूले लाई डिटेक्टर भनेर जुन भनिन्छ नि, झुटो बोल्ने पोलिग्राफ भनेर झुटो बोल्नेको परीक्षण गर्ने, त्यो पनि ल्याइयो। त्यो पनि अहिले सबै क्षेत्रमा पुगिसकेको छ। त्यस बेला हामीहरूले गर्न खोजेको चाहिँ वैज्ञानिक उपकरणलाई चाहिँ बढीभन्दा बढी गरौँ र जुन अन्तर्राष्ट्रिय र अहिले साइबर क्राइम भनेको चाहिँ एउटा जुन चाहिँ एकदम महत्त्वपूर्ण अपराध र चाहिँ मानव बेचबिखनको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय अपराध भएका छन्, यसमा पनि हामीले विशेषकृत ब्युरो राखेर छुट्टै गरेर गर्नुपर्छ भनेर भनेका थियौँ। त्यो ब्युरोहरू गठन भएको चाहिँ छैन, तर त्यो क्रममा अगाडि बढेको चाहिँ छ, किनभने साइबर पनि अहिले धेरै नै एउटा संवेदनशील विषय भएको छ। त्यसैले हामीले त्यसमा पनि स्ट्रक्चर बनाउनुपर्छ भन्ने चाहिँ प्रस्ताव गरेको।
मैले सुनेअनुसार तपाईँले यही संरचना परिवर्तन गर्नुपर्छ भन्ने अडान लिएकोले गर्दाखेरि तपाईँले त्यहाँबाट सरुवा गरेर नेपाल प्रहरी प्रतिष्ठानमा ल्याएको भनेर म साँचो हो कि होइन?
अब यस्तो छ, अब सरुवा भने चाहिँ कर्मचारीको भइरहेको छ, तर मलाई त्यहीँ बसेर काम गर्ने इच्छा चाहिँ थियो, किनभने आफूले सुरु गरेको कुरा अलिकति अझ अगाडि बढाएर चाहिँ लान पाए हुन्थ्यो भन्ने चाहिँ थियो। अब तर सरुवा भए त जानै पर्यो।
त्यो कारणले चाहिँ होइन, तपाईँले अडान लिएको कारणले सरुवा चाहिँ भएको होइन।
अब हामीले चाहिँ अब जनशक्ति बढाउनु पर्यो र स्ट्रक्चर बढाउनु पर्यो भनेर भनेकै हो, त्यो अहिलेसम्म हुन सकेको छैन, होइन? त्यो नभइकन चाहिँ अपराध अनुसन्धान त्यति बलियो हुँदैन, त्यो चाहिँ भनेको हो। अब तर चाहिँ अब सरुवा त अब भइरहेको छ सरकारी कर्मचारी।
तपाईँले एक टेलिभिजन अन्तर्वार्तामा नेपाल प्रहरीको जुन तपाईँको होल स्ट्रक्चर छ नि त्यसैलाई रिभिजिट गर्नुपर्छ भनेर एकचोटि भन्नुभएको थियो। अहिलेसम्म मलाई सम्झना छ। के सन्दर्भमा भन्नुभएको थियो र के के कुरा चाहिँ अब तपाईँले रिभिजिट गर्नुपर्छ भनेर भन्न खोज्नुभएको
अहिले खास गरेर जुन नेपाल चाहिँ अब सङ्घीय संरचनामा जाँदैछ, सङ्घीय संरचनामा जाँदाखेरि अब प्रदेशमा प्रदेश प्रहरी सङ्गठन हुन्छ। जस्तो अहिले नेपाल प्रहरी चाहिँ सबैतिर जुन थियो, नेपाल प्रहरी सेवाको मान्छे हुन्छ, तर प्रदेशको छुट्टै प्रहरी सङ्गठन हुन्छ, त्यहाँको प्रदेशको प्रमुख प्रहरी प्रमुख छुट्टै हुन्छ मान्छे, कुरा हुनु होइन।
हो?
त्यो बेलामा हामीहरूले अब त्यो अलिकति पुनर्संरचना गर्न आवश्यक छ। त्यो गर्दाखेरि जुन केन्द्रीय प्रहरीमा चाहिँ सानो बनाउने सङ्गठन, अनि जुन तल जुन प्रदेश प्रहरी जसले चाहिँ मुख्य पुलिसिङको काम गर्छ, शान्ति सुरक्षा व्यवस्था कायम गर्छ, अपराध अनुसन्धान नियन्त्रण गर्छ, मुख्य पुलिसिङ गरेर चाहिँ बढी बलियो बनाउने, त्यसलाई बढी रिसोर्सेस दिने, मान्छे दिने, त्यसरी अनि केन्द्रीय प्रहरीले त्यसलाई सपोर्ट गरेर उसलाई अलिक विशिष्टीकृत विज्ञ चाहिएको बेला सपोर्ट गरिदिने, जनशक्ति चाहिएको बेला दिने, त्यसरी चाहिँ यसलाई चाहिँ अलिकति हामीले सङ्घीय संरचना अनुरूपको चाहिँ बनाउनुपर्छ भनेको
तपाईँले त्यसरी सजेस्ट गर्नुभएको थियो।
हो।
अनि यहाँ मैले के जान्न चाहेँ भन्दाखेरि यो जुन पछिल्लो गतिविधितिर म पछि आउँछु, तपाईँकै नेतृत्वमा तपाईँ नेपाल प्रहरीको चाहिँ कर्मचारी हुँदाखेरि नै नेपालमा इन्टरपोलको अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, तपाईँ पनि त्यसमा सहभागी भएको थियो होला जहाँसम्म म यदि सही हो भने।
त्यो सम्मेलन मार्फत नेपाललाई चाहिँ तपाईँको रेड जोनमा राख्ने जस्तो कुरा पनि गरिरहेको थियो। त्यहाँ के को आधारमा त्यो निष्कर्ष निकालिएको थियो?
त्यो चाहिँ सिङ्गापुरमा भएको थियो। यो जुन के अरे एसियन रिजनल कन्फरेन्स भन्ने इन्टरपोलको एसियन रिजनल कन्फरेन्स भनेर चाहिँ सिङ्गापुरमा भएको थियो। अनि सिङ्गापुरमा नेपाललाई जुन मानव बेचबिखन ओसार पसार भन्ने जुन ह्युमन ट्राफिकिङ भन्छ, त्यसको जम्मा चारवटा क्याटेगोरी हुन्छ। त्यो चारवटा क्याटेगोरीमा एक भने चाहिँ सबैभन्दा राम्रो क्याटेगोरी, दुई भने चाहिँ आधा उधी जस्तो, अनि दुईको वाच लिस्ट भनेको चाहिँ अब रातोमा जान लाग्यो है, 3 नम्बरमा जान लाग्यो, नन कम्प्लाइन्टमा जान थाल्यो भन्ने चाहिँ वाच लिस्टमा। त्यस्तो भएको बेलामा चाहिँ हामीहरूको लागि कन्सर्न भयो त्यो, किनभने अन्तर्राष्ट्रिय समुदायले त्यसपछि सहयोग गर्दैन, अरू विषयमा पनि सहयोग गर्दैन।
ए
अनि त्यो विषयमा त्यो एसियन रिजनल कन्फरेन्समा मैले ह्युमन ट्राफिकिङ सम्बन्धमा मैले चाहिँ पेपर प्रेजेन्ट गरेको थिएँ। र खास गरेर हामीहरूले जुन नेपाली धेरै कामदारहरू विदेशमा जाने र चाहिँ धेरैले चाहिँ एउटा काम गर्छु भनेको एक्सप्लोइटेसन गरिदिने, कहीँ लगेर चाहिँ यहाँबाट राम्रो सपना दिएर जाने, उहाँ चाहिँ नराम्रो अवस्थामा पारिदिने, बेचिदिने खालको जुन अवस्था आयो, त्यो चाहिँ हामीले चाहिँ यो किसिमले अनुसन्धान गरिराखेका छौँ, यसरी गरिराखेका छौँ। अब हामीहरूलाई इन्टरनेसनल सहयोग चाहियो, अन्तर्राष्ट्रिय सहयोग पनि चाहियो यसमा भनेर जुन गरेका थिएँ, त्यो गरेपछि चाहिँ इन्टरपोलको सेक्रेटरी जेनरल जुन हुनुहुन्छ अहिले, उहाँले चाहिँ स्पेसल्ली मलाई आएर चाहिँ अब यो पछिको कन्फरेन्स हामी नेपालमा गर्छौँ, त्यो इस्यु एकदम राम्रो लाग्यो भनेर उहाँले पनि भनिदिनु भयो र यो कुरा बढ्यो। र बढिसकेपछि नेपाल प्रहरीले पनि धेरै काम गर्यो र पछि हामीले एउटा कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स चाहिँ ह्युमन ट्राफिकिङै सम्बन्धको नेपालमा पनि गऱ्यौँ। त्यसमा इन्टरपोल, युएन समेतको सबैको सहभागितामा नेपाल प्रहरीको सक्रियता जुन हामीले देखायौँ, जुन काम गऱ्यौँ, त्यसले गर्दाखेरि त्यो 3 नम्बरमा जुन खस्ने थियो त्यो खसेन, गएन, त्यो फर्केर 2 नम्बरमा आयो।
रेड जोनमा गएन नेपाल।
त्यसमा 2को वाच लिस्टमा थियो, अब 2 नम्बरमा फर्केर आएको छ। त्यसैले पहिलाको भन्दा सुधारेको अवस्था चाहिँ अवश्य पनि देखाएको छ। त्यो देखाउँछ कसरी त भन्दाखेरि राज्यले गरेको पहलको विषयमा, पहललाई आधार बनाउँछ कि। तर पहल त गरेको छ, तर हामीले गर्न बाँकी धेरै छ।
यो पछिल्लो जुन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो, यसमा तपाईँको अब टिकापुर जुन नर समाज छ त्यसको प्रमुख योजनाकार मानिएको रेशम चौधरी पनि राज्यसभाबाट उम्मेदवार भएर अहिले चाहिँ तपाईँको निर्वाचित पनि भएको छ। त्यस्तै तपाईँको नेपाली काङ्ग्रेसबाट गणेश लामाले पनि टिकट पाएका थिए होइन। त्यसपछि आएर नेकपा एमाले चाहिँ अब टिकट दिँदैनौँ भनेपछि स्वतन्त्रमा मनाङ्गे पनि उठेर जितिसकेको अवस्था छ। यो जुन तपाईँको यी त्यसरी नेपाल प्रहरीले कसैलाई फरार सूचीमा राखेको, कसैलाई मोस्ट वान्टेड सूचीमा राखेको, कसैलाई चाहिँ तपाईँको आपराधिक मुद्दामा चाहिँ मुछिसकेका व्यक्तिहरूले यसरी टिकट पाएर चुनाव जुन जितिरहेका छन्, यसलाई कसरी हेर्नुभएको छ सरले?
यसले समाजमा शान्ति व्यवस्था कायम गर्न सहयोग गर्दैन। एउटा कुरा के छ भने जनताले भोट दिएर जिताएको छ, त्यसमा मेरो कुनै आपत्ति होइन, त्यो जनताले भोट दिए उसले जित्यो होइन। तर चाहिँ त्यो टिकट दिने पार्टीले चाहिँ एकपटक विचार चाहिँ गर्नुपर्छ। किन भन्नुहुन्छ भने यो नेपाल प्रहरी पनि प्रत्येक घरमा गएर सुरक्षा दिने होइन। सुरक्षा भनेको चाहिँ एउटा अनुभूति हो। सुरक्षा भनेको तपाईँले एउटा मान्छेलाई एउटा अपराधमा अनुसन्धान गरेर जुन काम गरेर देखाउनुहुन्छ, त्यसले समाजमा के गर्छ, ए पुलिसले समात्दो रहेछ, एक किसिमको चाहिँ वातावरण जान्छ नि, त्यसले सुरक्षा दिन्छ। तर यदि बदमासी गर्ने नै मान्छे आउने हो भनेपछि पुलिसले पनि के गर्ने त? अब जनतामा त्यो निराशा हुन्छ, त्यो राम्रो कुरो होइन।
एउटा अहिले भर्खरै सरसँग कुराकानी गर्दाखेरि मेरो दिमागमा भनौँ न एउटा दृश्य आयो, दीपक मनाङ्गे चाहिँ गृहमन्त्री भएको अनि त्यसपछि आइजिपीले सल्युट हानेको। के त त्यस्तो हुने सम्भावना छ?
यस्तै अब राजनीतिकै भएर आइसकेपछि, अब एउटा भोट लिएर संसदमा आइसकेपछि उहाँ मान्य भएको मान्छे मन्त्री हुनु भने चाहिँ अनौठो कुरो त भएन, मान्य मध्येबाटै हुने मन्त्री हुने हो नि त। तर त्यो कुरा समाजलाई कतिको पाच्य होला, अब यो अब कसरी जिते फेरि समाजले त भोट दियो नि त भन्ने पनि प्रश्न आउँछ। भोट त जनताले नै दियो नि त फेरि। भने यो कुरा चाहिँ हामीहरूले गहन अध्ययन गर्नुपर्ने विषय हो। म त के भन्छु भने यसमा राजनीतिक, सामाजिक र नैतिक रूपमा हामीले चाहिँ यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कुनै पनि विषयवस्तु सेतो र कालो हुँदैन।
यसको मतलब चाहिँ एकपटक कुनै बेलामा अपराधी भएको थियो, त्यो अब चाहिँ त्यो राम्रो मान्छे हुनै नपाउने त्यो पनि होइन। फेरि कुनै बेला बदमासी गरे मान्छे अब रत्नाकर वाल्मीकि हुन्छ भने मान्छेले हुन पाउनु पऱ्यो नि भन्ने पनि मान्छे मत छ। राम्रो काम गरे मान्छेले त एक्सेप्ट गर्छ पनि त होला नि पछि। तर समाजमा अहिले जस्तो तपाईँले भन्नुहोस्, कुनै एउटा राम्रो अफसरको नाम लिनुहोस्, त्यो मान्छे जिल्लामा गएपछि के हुन्छ, शान्ति सुव्यवस्था राम्रो हुन्छ, मान्छेले विश्वास गर्छ। त्यो के हो त? इमेजको आधारमा उसले गएर सबैले समातेको होइन।
इमेजको आधारमा।
यो पनि के हो त भन्दाखेरि एउटा पर्सेप्सनको उसमा चाहिँ जनताले के भन्छ, यो त वास्तवमा अध्ययनकै विषय हो। म त के भन्छु भने सामाजिक र राजनीतिक अध्ययनकर्ता साथीहरूलाई म के भन्छु भने अध्ययन गर्नु विषय हो। इन्डियामा पनि यस्ता खालका धेरै खालका अपराधीले चाहिँ मुद्दा लडेका छन्, जितेका छन्, होइन, अभियुक्तहरूले मुद्दा जितेका छन्। अब त्यो समाजको लागि राम्रो हो कि होइन? यो जस्तो तपाईँले प्रश्न उठाउनुभयो, धेरै मान्छेको मनमा त उठेको छ नि त, ए फलानु पनि हुने भन्ने त उठेको होला नि त।
हो।
त्यसैले यो कुरालाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ। यो मान्छेको कन्सर्नको कुरा हो। त्यसैले चाहिँ सुरक्षाको अनुभूति दिनको लागि राज्यले चाहिँ यस्ता कुराहरूलाई चाहिँ निरुत्साहितै गर्नुपर्छ, नत्र भने समाजमा चाहिँ मान्छेले के सिक्ने त भन्नु।
एउटा नेपाल प्रहरीले लागेको आरोप चाहिँ तपाईँको नेपाली सेना र त्यस पछाडि सशस्त्रसँग राम्रोसँग कोअर्डिनेसन गर्न सक्दैन भनेर।
नेपाल प्रहरीको के छ भन्नुहुन्छ भने नेपाल प्रहरी खास गरेर जनतासँग सहकार्य गरेर अनुसन्धान गर्ने, शान्ति सुरक्षा गर्ने गर्छ काम। धेरै नै भिजेको हुन्छ नेपाल प्रहरी। र कतिपय ब्यारेकमा बस्ने खालको जुन प्रकृतिका फोर्सहरू छन् उनीहरूको अलिकति फरक सोचाइ हुन्छ। त्यो बनाइएको पनि हो, त्यो फेरि राज्यले बनाएकै त्यस्तो हो। जस्तो नेपाल पुलिस जस्तै आर्मी हुनु भएन नि त, त्यो त अलिकति छुट्टै प्रकृतिको हुनु पऱ्यो नि त। त्यसैले नेपाल प्रहरीको प्रकृति चाहिँ अलिकति बढी जनतासँग, नागरिकसँग मिलेर जाने, घुलमिल भएर जाने, सँगसँगै जाने त्यस्तो खालको हुन्छ। तपाईँले देख्नुहुन्छ नि यहाँ हजारजना भिडमा दुईजना पुलिसले पनि त्यहाँ कुरा गरेर हुन्छ, ऊ डराउँदैन। त्यो नेपाली सेना हजारजनालाई चाहिँ कन्ट्रोल गरेर पठाउनु पनि नेपाली सेना 200-300 नभई निस्किँदैन, होइन? त्यो फरक छ नि। किन हामीलाई किन डर लाग्दैन भन्नुहुन्छ भने अब ती त हुर्केको छ, उसैको लागि त काम गरेको छ, अनि उनीहरूले पनि चिनेको छ। त्यसै हाम्रो शैली त्यस्तो हुन्छ भन्नाले जनताको लागि चाहिँ तुरुन्त गरिहाल्नुपर्छ है। तर ब्यारेक सिस्टममा बस्नेहरूको चाहिँ धेरै तयारी, धेरै चाहिँ कुराहरू, धेरै विचार गर्नुपर्ने। जस्तो अब कहीँ बम राख्यो, म एसपी हुँदाखेरि कुरा गर्छु, चितवनमा
आफ्नै आफ्नै अनुभव सेयर गर्नुहोस् सर।
माओवादी द्वन्द्वमा के थियो भने त्यो म चाहिँ 60 सालदेखि 62 सालसम्म चितवनमा बसेको एसपी भएर। त्यस बेलामा माओवादी द्वन्द्वको चरममा पुगेको थियो। अनि त्यो आर्मी परिचालित थियो, युनिफाइड कमान्ड भन्थ्यो, आर्मीको कमान्डमा चाहिँ सबै कुराहरू चलिराखेको थियो। अनि आर्मीले कुनै ठाउँ तोकिदिया हुन्छ कि त्यो सहरको यो सदरमुकामको यो एरियाभन्दा बाहिर जानु पऱ्यो भने तपाईँ हामीसँग मात्रै जानु होला भन्ने भने हुन्थ्यो नेपाल प्रहरीलाई। तर नेपाल प्रहरीको केटाहरूले त्यो कहिले पनि मानेन। किन भन्नुहुन्छ भने त्योभन्दा पल्लो गाउँबाट चाहिँ कुनै आइमाईले फोन गर्यो, मलाई लोग्नेले कुटेर मार्न लाग्यो, मलाई बचाउनु पर्यो। अब त्यो कहाँ कहाँ कसलाई भन्न जाने? अब पुलिसले खुरो मोटरसाइकलमा कुदिहाल्छ, अब जे हुन्छ हुन्छ भन्नु कुरा हुनु भएन। त्यो कुरामा कहिले कहिले चाहिँ उहाँहरूसँग कोअर्डिनेसन किन हामीले भने नमाने भन्ने जस्तो भयो त्यो हेर्दाखेरि। तर पुलिस त त्यो जन्मजातै चाहिँ त्यो जनताले भनेपछि एकछिन रहँदैन, कहीँ केही भयो भने चाहिँ ऊ कुदेर गइहाल्छ, त्यो के छ भने बाटोमा हेर्दैन उसले। त्यसैले चाहिँ हाम्रो शैली र उहाँहरूको शैलीमा अलिक भिन्न हुन्छ, तर समन्वय चाहिँ हामीहरूको अब प्रयास समन्वय गरिराखेका हुन्छौँ होइन। समन्वय धेरै कुरामा जस्तो चुनावकै हेर्नुहोस् अहिले पुरा चाहिँ समन्वयात्मक तरिकाले परिचालन भए, सबै फोर्सेसहरू सफल पनि भए, धेरै चुनावमा पनि भए होइन। त्यसैले कुनै कुनै आफ्नो काम गर्ने शैली र आफ्नो प्याटर्नको कारणले गर्दाखेरि कहीँ अलिकति खटपट हुनु चाहिँ सामान्य हो, नत्र भने त्यति ठुलो समस्या चाहिँ छैन,
भनेपछि प्रहरी आएको बेला तपाईँहरूको बिचमा राम्रो कोअर्डिनेसन हुनसक्छ।
हुनसक्छ।
यो चुनावको बेला तपाईँले एउटा राम्रो गतिलो उदाहरण पेश गर्नुभएको छ।
एकदम।
अब यो पछिल्लो समय जुन तपाईँको यो तस्करीको घटना एकपछि अर्को घटिरहेका छ, त्यसपछि आएर समाचारको हेडलाइन बनिरहेका छ, ठुल्ठुला व्यक्तिहरू मुछिरहेका छ, यसमा नेपाल प्रहरी चाहिँ अब भनौँ न तपाईँको कमजोर भएको देखिन्छ नि तपाईँको।
यसमा चाहिँ हामीले सीमा सुरक्षामा हाम्रो प्रबन्ध के छ भने सबभन्दा पहिला त्यो हेर्नुपर्छ। सीमा सुरक्षामा के छ त भन्नुहुन्छ भने एउटा भन्सार छ, अनि कुनै कुनै ठाउँमा इमिग्रेसन पनि छ जहाँ चाहिँ अन्तर्राष्ट्रिय नाका भन्ने घोषणा गरेका छौँ। त्यसपछि नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, नेपाली सेना छ। हामीले हेर्दाखेरि करिब करिब यो 5वटा सङ्गठन चाहिँ सीमा सुरक्षामा हुन्छ। नेपाली सेना चाहिँ प्रत्यक्ष रूपमा त्यसरी जाँदैन। त्यो नहुँदाखेरि पनि इमिग्रेसन, भन्सार, पुलिस र आर्म पुलिस, सशस्त्र पुलिस, चारवटा निकाय चाहिँ फिल्डमा खटिएको छ। अब त्यो खटिएकोमा कस्तो छ भन्नुहुन्छ भने अब नेपालको खुला सिमाना होइन, नेपालको खुला सिमानामा चाहिँ तस्करी चाहिँ हुने गरेको छ।
प्रहरीको मिलोमतोमा नै
कति ठाउँमा मिलोमतो पनि होला, हामीले कारवाही पनि गरेका छौँ। जस्तो पूर्व क्षेत्रमा म डिआइजी हुँदाखेरिको मलाई सम्झना छ, हामीले जुन बेला तस्करी रोक्यौँ, तस्करी रोक्ने बेला हामीले दिनदिनै जसो जुलुस आउँथ्यो बोर्डरमा,
किन तस्करी रोक्नुभयो भनेर
किन हामीले ल्याउनु पाउने किन नपाउने भनेर। कस्तो हुन्छ भने त्यहाँ चाहिँ सानसानो अब जस्तो त्यस बेला चाहिँ मुख्य रोकेको चाहिँ सुपारीको तस्करी रोकेका थियौँ हामीले।
ए
त्यो सुपारीको तस्करी यति व्यापक हुने, यो चाहिँ दशौँ अरबको तस्करी हुने, त्यो हामीले रोक्यौँ। रोक्दाखेरि ठुलै अभियान गर्नु पर्यो, धेरै नै मान्छे, मलाई लाग्छ करिब करिब मैले 7-8 जना त इन्सपेक्टरहरूलाई नै कारवाही गरेँ होला, किन पहिलेदेखि मिलोमतो छ,
इन्सपेक्टरहरूको तस्करहरूसँग।
त्यो पहिलेदेखि नै एक किसिमको सेटिङ छ नि त, सेटिङमा काम भइराखेको छ नि त, त्योदेखि तलसम्म कि भनौँ न, थानामा खटिने मान्छेहरू त्योदेखि तलसम्मै छ नि त। त्यसलाई मैले कारवाही पनि गर्नु पर्यो, कारण पछि त्यो लाइनमा आयो, त्यो चाहिँ धेरै हाइलाइट पनि भयो, त्यो तस्करीको विषयमा धेरै छलफल, धेरै कुराहरू पनि उठे। त्यसबेला पूर्व क्षेत्रमा त्यो सुपारी तस्करी रोकेको कुरा चाहिँ एउटा चर्चाको विषय बन्यो
र अहिले चर्चाको विषय के भएको छ भन्दाखेरि जति पनि यो तपाईँको ठुल्ठुलो लार्ज स्केलमा सुन तस्कर भइरहेका छन् नि, यो सब पनि तपाईँको बिना सेटिङ सम्भव छैन। कारण के भन्दाखेरि तपाईँको केरुङदेखि यो काठमाडौँसम्म आउनलाई 13वटा चेक पोइन्ट छ।
हो नि। त्यसमा चाहिँ कसैले कसैले बदमासी गरेको छैन भन्दैन म, किन मान्छे समात्या पनि छन्, मान्छे अनुसन्धानमा पनि आएको छ, प्रहरी अधिकृतहरू पनि कतिपय अनुसन्धानको घेरामा आए। मैले भनेको कुनै पनि सङ्गठन हो, एउटा सङ्गठन भने होइन मैले, कुनै पनि सङ्गठन चाहिँ सशस्त्र प्रहरीको मान्छे पनि अनुसन्धानमा तानिएका छन्। अब सङ्गठन चाहिँ त्यसमा सामेल हुँदैन हेर्नुहोस्, तर त्यो सङ्गठनबाट त्यहाँ खटिएको व्यक्तिहरू चाहिँ कहिले कहिले यस्ता कुराहरूमा चाहिँ मिलेर चाहिँ काम गरेको पनि भेटिन्छ।
तर प्रहरी र त्यसपछि आएर तपाईँको यो भरिया यो मात्र समाउने हो या योभन्दा माथिको जुन तपाईँको जसको त्यो प्रोपर्टी हो, जसले त्यसमा इन्भेस्ट गरेको थियो, त्यस्तो व्यक्ति त समातिएको छैन फेरि नेपाल प्रहरीले।
सबैभन्दा ठुलो कुरो के हुन्छ भने यो सङ्गठित अपराधमा सङ्गठित अपराधहरू र अन्तर्राष्ट्रिय खालको अपराध, जस्तो यो सुन तस्करी पनि बाहिरबाट आउने हो, यो त यो नेपालको मान्छे मात्रै छैन, त्यहाँ त जहाँबाट आउने हो त्यो देशको पनि होला अथवा अरू देशको पनि होला, होइन र? त्यो चाहिँ अन्तर्राष्ट्रिय जालो जुन चाहिँ सङ्गठित अपराधको जालो हुन्छ, त्यो जालो तोड्न चाहिँ सजिलो हुँदैन र हामीहरूले त्यसलाई प्रयास चाहिँ गर्नुपर्छ, गरिराखेको छ। जस्तो सिआइबीले धेरै अनुसन्धान गर्यो, सङ्गठित अपराधमा जुन चाहिँ मुद्दाहरू चलाइराखेको छ, त्यसको चाहिँ एक किसिमको सङ्गठित अपराधको छुट्टै प्रकृति हुन्छ। प्रकृति भनेको कस्तो हुन्छ भने त्यसमा हाइरार्की हुन्छ। अर्गनाइजेसन भनेको के हुन्छ त भन्दाखेरि हाइरार्की हुन्छ त, माथि हाकिम हुन्छ, त्यसभन्दा मुनिको सहायक हुन्छ, त्यसभन्दा मुनिका मान्छेहरू हुन्छन्, त्यो हाइरार्की हुन्छ कि। अनि त्यस यहाँ चाहिँ सबैले सबैलाई चिन्छ। अरू सङ्गठित अपराधमा के हुन्छ त भन्नुहुन्छ भने त्यो एक नम्बरको मान्छेलाई 3 नम्बरले चिन्दैन, एकले दुईलाई मात्रै चिन्यो, दुईले तिनलाई मात्रै चिन्यो, तिनले चारलाई मात्रै चिन्यो। अब यो जुन यहाँ 4, 5औँ 6औँ नम्बरको मान्छे फेला पर्छ नि, उसले आफूभन्दा एक माथिको बाहेक माथिको मान्छे पनि चिन्दैन।
ए।
उनीहरू त्यसरी कट अफ राखेको हुन्छ कि सबै एक्सपोज हुँदैन उनीहरू, ठ्याक्कै ह्यान्डल गर्ने मान्छे टक्क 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 चाहिँ भएको हुन्छ। त्यसैले नेपाल प्रहरीले त्यसमा प्रयास गर्दैछ, यसमा अन्तर्राष्ट्रिय सहयोग पनि चाहिन्छ, उनीहरूले प्रयास गरिराखेको छ। त्यसैले यो अन्तर्राष्ट्रिय प्रकृतिको अपराधहरू जस्तो अघि भने मैले लागु औषधको होस् अथवा यस्ता तस्करीका कुराहरू हुन् अथवा मानव बेचबिखनका कुरा हुन् अथवा साइबर क्राइमका कुरा हुन्, यसमा चाहिँ अन्तर्राष्ट्रिय सहयोग सम्बन्ध चाहिन्छ। यसमा पनि नेपाल प्रहरीले चाहिँ सम्बन्ध सहयोग चाहिँ अरू देश छिमेकी देशहरूसँग खास गरेर चाहिँ बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब हामी करिब करिब अन्तर्वार्ताको अन्त्यतिर छौँ। अब यो अन्त्यमा मैले हाम्रो सुरेन्द्र सरलाई के सोध्न चाहेँ भन्दाखेरि नेपाल प्रहरीलाई उत्कृष्ट, प्रोफेसनल र सक्षम बनाउनको लागि सम्बन्धित निकाय या भनौँ न सरकारले के कुरामा विशेष ध्यान दिनुपर्छ?
अब यस्तो छ, सबैभन्दा ठुलो कुरा त नेपाल प्रहरीले गर्ने काम र यसको चाहिँ व्यवस्थापन छ नि, प्रशासन छ नि, त्यसलाई ऐनले अलिकति बलियो बनाउनु पर्यो, जसमा मान्छेले आफूलाई चाहिँ बलियो ठानोस् र काम गर्दाखेरि मनोबल उच्च पारेर मैले आफूले राम्रो काम गर्दाखेरि मलाई केही हुँदैन है भन्ने ढुक्क होस् उसलाई, एउटा यो चाहिन्छ। अनि अर्को कुरा चाहिँ तालिम र इक्विपमेन्ट नै हो। हेर्नुहोस्, अहिलेको समयमा, अहिलेको जमानामा हामीले चाहिँ प्रविधिको चाहिँ सूचना प्रविधिको चाहिँ सहयोग लिनै पर्छ। यो बाहेक बाटोमा खोजेर अपराधी भेटिँदैन अहिले। त्यस कारण चाहिँ हामीहरूले सूचना सङ्कलनको, प्रमाण सङ्कलनको लागि चाहिँ विभिन्न सूचना प्रविधिको चाहिँ विकास गर्नुपर्छ र चाहिँ के अरे सम्बन्धित क्षेत्रमा सम्बन्धित विशेषज्ञ डेभलप गरेर जानुपर्छ। सबै मान्छे सबैको ज्ञाता हुन सक्दैन। त्यसरी हामीले यसलाई बनाउँदै लग्यौँ भनेपछि अवश्य पनि नेपाल प्रहरीसँग पोटेन्सियल छ। नेपाल प्रहरी अहिलेसम्म जुन काम गरेको छ, म यो प्रहरीबाट रिटायर भएको भनेर मात्रै भनेको होइन, तपाईँले सरस्वती मूल्याङ्कन गर्दाखेरि के एउटा दुईवटा मान्छेले बदमासी गरेको होला, तर समग्रमा भन्नुपर्दाखेरि नेपाल प्रहरीले ठुल्ठुलो कुरामा चाहिँ रिजल्ट चाहिँ दिएकै छ। त्यो अपराध अनुसन्धान होस्, चुनावका सुरक्षाका कुराहरू हुन् अथवा अरू सुरक्षाका कुराहरू हुन्, त्यसमा चाहिँ नेपाल प्रहरी चाहिँ जस्तो यो जे उपलब्ध छ त्यसलाई प्रयोग गर्दै गर्दै, उपयोग गर्दै गर्दै चाहिँ भएको छ। तर अझ गर्न बाँकी चाहिँ छ फेरि धेरै।
यो महत्त्वपूर्ण विचार र अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो जुन मौका दिनुभयो यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।